जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण, हर हर महादेव। सत्संग मार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर बसिरहनुहुने तमाम दर्शकहरूलाई, नयाँ तथा नवीनतम दर्शक, नियमित दर्शकहरूलाई म जय श्री राधे र जय श्री कृष्णको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सबैले स्वीकार्नुहोस्। दशमलव जोडी यहाँहरूलाई प्रणाम छ। सज्जन, यहाँहरूलाई सदा झैँ आज पनि हामी भगवानका पावन महिमा अन्तर्गत के के महिमाहरूको चर्चा गरिएको छ त्यो कथा यहाँहरूलाई म जरुर पस्किनेछु। र त्यो कथा पस्किनुभन्दा पूर्व हामीलाई यहाँहरूले हेरिरहनु भएको छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अगाडि अपलोड गरेका भिडियोहरू तपाईँहरू समक्ष सहज रूपमा आइपुग्दैनन्, खोज्नै पर्छ, सर्च गर्नै पर्छ। त्यस कारणले गर्दा हामीले यहाँ अपलोड गरेका अथवा लाइभ स्ट्रिम गरेका अत्यन्त महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण कथाहरू यहाँहरू समक्ष सहजै रूपमा आइपुगुन् भन्नका लागि म यहाँहरूलाई अनुरोध गर्ने गर्छु। नयाँ तथा नवीनतम दर्शकहरूलाई छेउमा रहेको सब्सक्राइब बटनमा थिच्नुहोला, सब्सक्राइब गर्नुहोला है, र अलमा थिचिदिनु भयो भने हामीले पठाएका भिडियोहरू यहाँहरू समक्ष सहज रूपमा आइपुग्नेछन्। यहाँहरूलाई मैले त्यो विशेष अनुरोध पनि गरेँ। र अब आउनुहोस्, कति पनि ढिलो नगरिकन दुवै हात जोडेर माधवमा मन लगाएर प्रार्थना गरौँ अनि फेरि अगाडि हामी कथालाई सुन्नेछौँ। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री राधा कृष्णाभ्यां नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्।
सत्संग मार्ग टिभी।
भजन सत्संग र प्रवचनका लागि सत्संग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय नमः। पञ्चमोऽध्याय। नारदवाच। वैशाख सर्वधर्मेभ्यस्तपो धर्मेभ्य एव च कथं च सर्वमासेभ्यो दानेभ्योऽप्यधिको भवेत्। नारदजी प्रश्न गर्नुहुन्छ, नारदजी जिज्ञासु हुनुहुन्छ। सज्जन, जब श्रोतामा जिज्ञासा भाव उत्पन्न हुन्छ, केही जान्ने इच्छा हुन्छ, जिज्ञासाको अर्थ हो ज्ञातुम इच्छा, जान्ने इच्छा भयो भने वक्तालाई पनि धेरै धेरै ज्ञानका नयाँ नयाँ स्रोतहरू, त्यहाँबाट नवीनतम स्रोतहरूको सङ्ग्रह बढेर जान्छ। त्यही भएर नारदजी महाराज प्रश्न गर्नुहुन्छ, यो वैशाख महिनामा अन्य मासहरूमा गरेका सबै प्रकारका धर्महरू, तप, दान र अरू महिनाहरूभन्दा धेरै फल दिने श्रेष्ठ चाहिँ कसरी भयो त प्रभु? तपाईँले भनिरहनु भएको छ वैशाखमा अरू महिनामा गरेको भन्दा पनि स्नान गरेको धेरै पुण्य छ र यो महिनामा चाहिँ दान गरेको पनि धेरै पुण्य, स्नान गरेको पनि धेरै पुण्य, कथा श्रवण गरेको पनि धेरै पुण्य भन्नुहुन्छ हजुर। र यो महिनामै किन यति धेरै, यो महिनाको चाहिँ यति धेरै महिमा छ त? अरू बाह्रै महिनामा यो महिनाको के महिमा यस्तो छ प्रभु, हजुरले बताइदिनुहोस् न भन्दाखेरि भन्नुहुन्छ, हे महाराज, जब त्यो सबै कुरा सुनाउँछु एकाग्र मन गरेर सुन्नुहोस् तपाईँ। कल्पको अन्त्यमा महाप्रभु देवताहरूका राजा शेषशाही भगवान श्री विष्णु भगवान आफ्नी योग माया एवं विभूतिहरूले आफ्नो विस्तृत जड चेतनात्मक अनेक रूपत्वलाई एकरूप गरेर सम्पूर्ण लोकहरूलाई आफ्नो पेटभित्र राखेर प्रलय रूपी समुद्रमा सुत्नुभयो। तत्पश्चात एक क्षण बित्दै निमेषको अन्त्यमा वेदहरूले जगाएपछि दयाका खानी भगवान श्री विष्णु भगवानले आफ्नो पेटभित्र रहेका जीव समुदायहरूको रक्षा गर्नुभयो। भगवानले ती सब जीवहरूको कर्मानुरूप फल भोगाउनका निमित्त भगवान श्रीहरिले सृष्टि गर्न योग्यहरूलाई सृजन गर्ने मन बनाउनु भयो, सृष्टि गर्ने सङ्कल्प गर्नुभयो। तब भगवानका नाभिबाट समस्त भुवनहरूको आश्रय स्वर्णमय कमल उत्पन्न भयो। त्यस आदि कमलबाट भगवानले विराट पुरुष नाम भएको ब्रह्मालाई उत्पन्न गर्नुभयो र त्यसैमा प्रभुले 14 भुवनको सृष्टि गर्नुभयो र भिन्न भिन्न कर्मानुसार बहुत प्रकारका विभिन्न प्राणीहरूमा समुदायहरूलाई उत्पन्न गर्नुभयो। त्रिगुणा प्रकृति, सत्व, रज र तम मर्यादा, विभाग मर्यादा र अनि स्वामीहरू, दिक्पाल आदि स्वामीहरूको पनि सृष्टि गर्नुभयो। तदन्तर ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार वर्णको र उनीहरूका आश्रय ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासहरूको पनि विभाग र समस्त धर्महरूको पनि रचना गर्नुभयो। चारै वेद ऋग, यजु, साम, अथर्व र पाँच रात्रादि विभिन्न तन्त्रहरू, संहिताहरू अनि स्मृतिहरू, आफ्ना आज्ञा स्वरूपका पुराणहरू, इतिहासहरू र धर्मको रक्षाका लागि धर्म प्रवर्तक ऋषिहरूको पनि परमात्माले सर्वसमर्थ महेश्वर भगवानले सृष्टि गर्नुभयो। तै प्रवर्तित धर्मास्तु वर्णाश्रम विभागश प्रजा श्रद्दधिरे सर्वा स्वेचितान विष्णुतोषकाम। ती ऋषिहरूले वर्णाश्रम विभागपूर्वक तदनुरूप गरेको धर्महरूको प्रवर्धनलाई आफ्नो वर्णानुरूप र भगवान विष्णुलाई सन्तुष्ट गर्ने भएका हुनाले ती धर्मप्रति प्रजाहरूले श्रद्धा र विश्वास गरे। अविनाशी सर्वसमर्थन भगवान सबैको हृदयमा बसेर सबैलाई देख्ने भए तापनि ती सृष्टि गरेर धर्ममा लगाइएका आफ्ना आश्रयहरूमा रहने प्रजालाई परीक्षा गर्न र डर देखाएर धर्ममा प्रवृत्त भएका निमित्त प्रत्यक्ष हुनुभयो। हे राजन, त्यसपछि प्रजाहरूले कष्ट नसहिकन सम्पूर्ण धर्मको पालना गर्न सकुन्, यस्तो कुनै समय होला भनेर प्रभुले चिन्तन गर्न थाल्नुभयो। प्रभुले सोच्न थाल्नुभयो, वर्षाकालको मैले सृष्टि गरेँ, परन्तु यसमा प्रजाहरू दुखी रहन्छन् र त्यो समय हिलो आदिले उद्विग्न रहनाले सहजताले सबैले समस्त धर्मलाई गर्दैनन्। तिनीहरूलाई देखेर जो धर्म गर्दैनन् मलाई क्रोध मात्र आउँछ, कति पनि सन्तोष हुँदैन। वास्तविक कुरा त यो हो कि म जसलाई हेर्छु उनीहरू दुखी हुन सक्दैनन्, यिनीहरूको त कदापि पनि दुःख हुनु हुँदैन। मैले जसलाई दृष्टिपात गर्दछु वर्षाकालमा तिनीहरूलाई म हेर्दिनँ र यस्तै प्रकारले शरद ऋतुमा पनि खेतीहरूले गर्दा यथोचित धर्मको पूर्ति हुन सक्दैन, किनकि केही पाकेको फल, अन्न, बाली स्याहार्न लागेकै हुन्छन् भने केही वर्षाले पीडित नै हुन्छन्। हे राजन, केही जाडोले गर्दा लुक लुक कामिरहेका हुन्छन्। तिनीहरूलाई देखेर मलाई अत्यन्त दया लाग्छ, किनकि खेती आदि पनि नगरी नहुने, खेती आदिमा लाग्दा धर्मको पनि काम नहुने, यस्तो विपरीत दशा देखेर मलाई कहिले कहिले मनमा सन्तोष हुँदैन। र हेमन्त ऋतु आएपछि मानिसहरू बिहान उठ्न चाहन्छन्, प्रात सूर्योदय कालमा पनि नउठेका तिनीहरूलाई देखेर मलाई दया लागेर आउँछ। हेर, यस्तो समयमा पनि बिहान उठेर जसले चाहिँ नित्य कर्म गर्दैन भने कस्तो आश्चर्य। भगवान भन्नुहुन्छ, यस्तै प्रकारले यी प्रजाहरू शिशिर ऋतुमा पनि प्रातःकालमा जाडोले पीडित रहन्छन् र तिनीहरू रात दिन हतार हतार पाकेको हिउँदे बाली समेट्नेमा व्याकुल रहन्छन्। तिनीहरू जाडोले गर्दाखेरि दुखी भएर फेरि पनि बिहान उठ्न चाहँदैनन्। त्यसैले तिनीहरूको कर्म लोप हुन्छ, जसको पूर्ति कुनै प्रकारले पनि हुन सक्दै सक्दैन र यो प्रतीक्षा गर्ने समय होइन। यस्तो चिन्ताले व्याकुल भएर व्यापक सर्वसमर्थ भगवानले सबै आपत्तिलाई हटाउन समर्थ वसन्त ऋतुलाई सम्झनुभयो। अत स्नान, दान, यज्ञ, अन्य क्रियाहरू, भोग एवं अनेकानेक धर्महरूलाई गर्न र गराउन यो वसन्त ऋतु अनुकूल छ भन्ने निश्चय गरेर निश्चय नै प्राण धारण गर्ने प्राणीहरूका लागि यस वसन्त ऋतुमा सजिलैसित सबै पदार्थहरू मिल्दछन्, जुन कुनै पनि वस्तुले प्राणधारी जीवहरूलाई सन्तोष दिनेछ। त्यही वस्तु भगवान विष्णुको आश्रयमा रहेका प्राणीहरूका लागि धर्मको साधन हो। वसन्त ऋतुमा सबै पदार्थहरूमा प्राणीहरूलाई सुख प्रदान गर्ने शक्ति हुन्छ। निर्धन जो छन्, जो असहाय छन्, महात्माहरूका लागि पनि सबैतिरबाट यो ऋतु अत्यन्त उपयोगी छ। यस वसन्त ऋतुमा जलादि अन्य सबै प्रकारका द्रव्यहरू पनि सरसताले मिल्दछन्, यसमा कुनै पनि संशय छैन। मेरा प्यारा भक्तहरूले यिनै द्रव्यहरूद्वारा आत्मकल्याणका लागि, मोक्षका लागि प्रयत्न गर्दछन्। पत्रै पुष्पै फलै मूलै शाकैश्चापि प्रियोक्तिभिः। भगवान भन्नुहुन्छ, उनीहरूले दिएको पत्र, पुष्प, फल, मूल, शाक, प्रिय वाणी, मिठो बोलीले अनि माला, पान, चन्दन आदिले आदि यी हरेक पूजाले, सत्कारले विनयपूर्वक बसाउनु, उठाउनु आदि प्रसन्न भएर म तिनीहरूलाई वरदान पनि दिन्छु। यस्तो चिन्तन गर्दै र भन्दै भगवान र भगवती लक्ष्मीलाई लिएर भगवान वैकुण्ठबाट पृथ्वी तलतर्फ प्रस्थान गर्नुभयो। भगवान विष्णु लक्ष्मीलाई लिएर सबैतिर फुलेका फुलहरूले भरिएको वनलाई हेर्दै एवं हृष्टपुष्ट स्वस्थ व्यक्तिहरूले व्याप्त उन्मत्त भ्रमरा र चराचुरुङ्गीहरूको गुन्जनले सुशोभित त्यो वन सज्जन। जङ्गलमा चराहरू छैनन् भने, जीवजन्तु छैनन् भने त्यो जङ्गलको के शोभा र सज्जन। हामी त आज जङ्गल काटेर उजाड बनाएका छौँ, हामीलाई वृक्ष रोप्ने फुर्सद छैन, हामी वृक्ष रोप्दैनौँ। चराचुरुङ्गीहरू ती जीव जनावरहरूलाई भेट्यौँ भने हामी विभिन्न बहानामा उनीहरूलाई मार्ने प्रयास गर्छौँ, उनीहरूलाई विस्थापित बनाउने प्रयास गर्छौँ। तर प्रकृतिको संरक्षण भनेका ती संरक्षक भनेका वास्तवमा भनेका तिनै जीव जनावरहरू हुन्। र ती जीव जनावरहरू छैनन् भने, ती चराचुरुङ्गी छैनन् भने त्यो जङ्गलको शोभा कसरी हुन्छ र सज्जन? यसर्थ जङ्गलको शोभा ती जीव जनावरहरू पनि हुन्। उनीहरूलाई संरक्षण गर्नुपर्छ, रुख रोप्नुपर्छ, वृक्ष रोप्नुपर्छ, हराभरा बनाउनुपर्छ। प्रकृति त्यसै सुन्दर छिन्, फुलबुट्टा कुनै भरिरहनु पर्दैन। त्यो प्रकृतिलाई हिजो हाम्रा पुर्खाहरूले छोडेको यो प्रकृतिलाई हामीले कमसेकम पनि यसलाई अझ राम्रो व्यवस्थित बनाउन नसके पनि यस्तै हामीभन्दा अर्को पुस्तालाई हामीले हस्तान्तरण गर्न सक्यौँ भने पनि यो साह्रै ठुलो कुरा हो सज्जन। र भगवान पनि त्यहाँ आउनुभयो, बडा सुन्दर सुन्दर त्यहाँ वन देख्नुभयो, लतापता वृक्ष चराचुरुङ्गी देख्दाखेरि भगवानलाई पनि साह्रै खुसी लाग्यो। लक्ष्मीजीलाई देखाउँदै शङ्करादि ठुला ठुला देवताहरूका साथमा सिद्ध, चारण, गन्धर्व, किन्नर, नाग, राक्षस आदिले स्तुति गरिँदै वर्णाश्रममा रहेका प्राणीहरूका घर घरमा जानुभयो र त्यही मीन सङ्क्रान्तिदेखि लगेर कर्कट सङ्क्रान्ति अन्त चैत्र प्रारम्भदेखि श्रावण मसान्तसम्म लक्ष्मीजी र देवताहरूका साथमा भगवान त्यहीँ रहनुहुन्छ। र सार्ध प्रतीक्ष पुरुषान् कृता कृत समर्पकान् तत्र धर्मवतां पुंसां ददाति स्थान मनोरथान्। त्यहाँ रहेर पूजा गर्ने र नगर्ने पुरुषहरूलाई राम्ररी हेरेर तीमध्ये धर्म गर्नेलाई उनीहरूलाई चाहेको सारा इच्छित वस्तुलाई पुरा गरिदिनुहुन्छ भगवानले। भगवान विष्णुले विषयमा उन्मत्त भएर सबै कुरा बिर्सेर दान धर्म यज्ञ कथा सारा बिर्सेर केवल सम्पत्ति कमाउन मात्र, केवल परिवारको पालन पोषणमा मात्र, केवल खान खुवाउन रमाउनमा मात्र जो व्यस्त छ उसले कुनै पनि धर्म गर्ने फुर्सद छैन भने त्यस्तालाई भगवानले पनि त्यस्ताको धन आयु सारा हरण गरिदिनुहुन्छ अरे। यदि त्यस्ता व्यक्तिहरू पनि वैशाख मासमा भगवान श्रीहरिको पूजा गर्दछन् भने चाहिँ भगवान भन्नुहुन्छ त्यस्ताहरूलाई चाहिँ त्यसमा पनि भगवानका चल मूर्ति स्वरूप अचल भगवानका मूर्तिहरू मन्दिरमा छन् र चल भगवानका मूर्ति भनेका साधु सन्त विद्वान विदुषी दीन दुखी असहाय यिनीहरूको सेवा पूजा गर्दछन् भने सर्वत्र व्यापक रहेका भगवानले अरू मासहरूमा भएका कर्महरूको लोभ गराएर अझ धेरै उसलाई वैशाख मासको साह्रै ठुलो महिमा छ र त्यो महिनामा प्राप्त हुने, त्यो महिनामा दान धर्म गर्दा प्राप्त हुने सारा पुण्यहरू भगवानले दिनुहुन्छ। जस्तै देशभित्र घुम्न आएका राजाहरूलाई देखेर त्यस क्षेत्रका प्रजाहरूले बहुमूल्य भेट सामग्रीहरू लिएर भेट गर्दछन् भने त्यस उपहारको स्वरूप र प्रमाणलाई देखेर राजाले पनि त्यसको न्यूनता अथवा पूर्णतालाई जान्दछन् अरे र उसको अवस्थालाई जान्दछन् र सन्तुष्ट हुँदा उनीहरूले चाहेको वस्तु निश्चित रूपमा दिन्छन्। त्यसरी नै भगवानले सारा प्रदान गर्नुहुन्छ। तदा त्वत्कृत पूजानां दण्डं तेषां करोति च तथा विष्णु स्वकीयानां वैशाखे माधवागमे। भगवानले यस प्रकारबाट वैशाख मासमा भगवानले सारा मनोकामनाहरूलाई पूरा गरिदिनुहुन्छ। र यसका साथसाथमा श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद अम्बरीश संवादको वैशाख श्रेष्ठ तत्त्व निरूपणम नाम गरेको यो 5 अध्यायलाई यहीँ विश्राम। हातमा पुष्प लिनु भएको छ भने ध्यान गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।